मुलुकमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वबाट सबैभन्दा बढी प्रभावित रोल्पामा शान्ति प्रक्रिया सुरु भएसँगै भौतिक विकासका आधारभूत आवश्यकताहरू पूरा हुँदै गएका छन्। जिल्लामा शिक्षा, स्वास्थ्य, यातायात, सडक सञ्जाल जस्ता भौतिक विकासका आधारभूत आवश्यकताहरू पूरा हुँदै गएका छन्। गाउँ गाउँमा लघु जलविद्युत र झिमरुकको विद्युत मार्फत उज्यालोतिर रोल्पा लम्कँदै गएको छ। जिल्लाका सबै ठाउँमा पछिल्लो समयमा सडक सुविधा पुगेपछि स्थानीयलाई टाढाबाट सामान बोक्नुपर्ने बाध्यता हटेको थबाङ गाउँपालिकाका स्थानीय बमबहादुर रोकाले बताउनुभयो।
पहिले चाहिँ अब खाद्य वस्तुहरू चाहिँ अब घरायसी सामग्रीहरू चाहिँ अब दाङदेखि बोकेर ल्याउनु, लिबाङदेखि बोकेर लग्नु को चाहिँ अब अहिले त्यसको चाहिँ अब घरमै सेवा मिलेको छ, सुविधा मिलेको छ।
भौतिक विकास सँगसँगै रोल्पामा सांस्कृतिक, सामाजिक तथा आर्थिक विकासका लागि स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने प्राध्यापक गोकर्ण प्रसाद पुनले बताउनुभयो।
रोल्पाको मानव विकासलाई हेर्दाखेरि अब सबै जिल्लामध्ये 65औं स्थानमा रहेको देखिन्छ र समग्रतामा अब गरिबी निराकरण गर्ने पाटोहरूमा, सामाजिक सुधारका पाटोहरूमा, शिक्षा, स्वास्थ्य र रोजगारीको पाटोलाई चाहिँ सरकारले प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ।
सशस्त्र द्वन्द्वको समयमा विकास निर्माणले गति लिन नसकेको रोल्पामा लामो समयपछि भौतिक विकासले गति लिएपछि स्थानीय बासिन्दाले राहत महसुस गर्न थालेका छन्। अब भौतिक विकाससँगै स्थानीय सरकारले गाउँ गाउँमा रोजगारीका प्रशस्त अवसरहरू दिन सके रोजगारीका लागि भइरहेको युवा पलायन रोक्न सकिन्थ्यो कि? माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।